जय शम्भु। आजको भिडियोमा हामी हरेक ग्रहको मित्र ग्रह, शत्रु ग्रह र समग्रह कुन कुन हुन्छन् र त्यसलाई चाहिँ हामीले कण्ठस्थ नगरिकन कसरी थाहा पाउने भन्ने विषयमा कुरा गर्नेछौँ। भिडियोको सुरु हामी यो टेबलमा गऱ्यौँ। तपाईहरूले यो टेबलमा चाहिँ प्रत्येक ग्रहको मित्र ग्रह कुन हो, शत्रु ग्रह कुन हो र समग्रह कुन हो भनेर हेर्न सक्नुहुन्छ। तपाईहरूले ग्रहलाई चाहिँ दुई भागमा लगाउनु हैन। पहिलो भागमा चाहिँ तपाईले कुन कुन ग्रह राख्नु भने सूर्य राख्नु एकपट्टि हैन, अनि चन्द्रमा राख्नु, अनि त्यसपछि मङ्गल राख्नु, अनि त्यसपछि बृहस्पति राख्नु। अब यो चारवटालाई एकपट्टि राख्नु। अब बाँकी रहेको ग्रह भनेको बुध, शुक्र र शनिलाई एकपट्टि राख्न सक्नुहुन्छ। यो ए साइडमा रहेको ग्रहहरू सबै एक आपसमा मित्र नै हुन्छन्। जस्तै सूर्यको मित्र चन्द्रमा, मङ्गल र बृहस्पति हुन्छ भने बृहस्पतिको मित्र मङ्गल, चन्द्रमा र सूर्य हुन्छ। अब यतापट्टि रहेको कुनै शत्रु हुने भयो, कुनै सम हुने भयो। त्यसै गरी अब यो बी साइडमा रहेको ग्रहको पनि यो साइडमा आफ्नो साइडमा रहेको ग्रह कि त मित्र हुन्छन् कि त सम हुन्छन्, कुनै पनि शत्रु हुँदैनन्। यसरी हामीलाई केही छुट्याउन त सजिलो भयो, तर हामीले सम्पूर्ण ग्रहहरूको कुन मित्र, कुन शत्रु र कुन सम हो भन्ने त त्यसरी छुट्याएर पनि पत्ता लगाउन सक्दैनौँ हैन। जस्तै तपाईले यहाँ हेर्नु भने बुधको चाहिँ सूर्य पनि मित्र छ, देव पक्षको ग्रह हो हैन, र दानव पक्षको ग्रह शुक्र पनि मित्र छ। अब हामीले यो सबै ग्रहको छुट्याउनको लागि चाहिँ योभन्दा एउटा अर्को सजिलो तरिका छ। अब त्योभन्दा सजिलो तरिका के हो त? त्यसको लागि चाहिँ तपाईहरूले जुन ग्रहको शत्रु, मित्र र समग्रह छुट्याउन चाहनु भएको हो त्यो ग्रहको मेन त्रिकोण राशिको आधारमा तपाईहरूले त्यसको एउटा कुण्डली बनाउनु पर्यो। जस्तै सुरुमा हामीले सूर्य ग्रहको छुट्याउन गइरहेछौँ। अब मैले यहाँ सूर्यलाई चाहिँ लग्नमा राखेर त्यसको एउटा कुण्डली बनाएँ। सूर्यलाई लग्नमा भन्नाले सूर्य चाहिँ सिंहको मात्र स्वामी हुन्छ हैन। अब कुनै कुनै ग्रह चाहिँ फेरि दुईटा ग्रहको स्वामी हुन्छ, त्यसलाई चाहिँ कुनमा राख्ने भन्दा त्यसको चाहिँ मूल त्रिकोण राशि जुन हुन्छ त्यसमा राख्ने हो। जस्तै तपाईले हेर्नु भने शनिको मूल त्रिकोण राशि भनेको कुम्भ हुन्छ। शनि मकर र कुम्भको स्वामी हो, तर मूल त्रिकोण राशि भनेको कुम्भ हुन्छ। अब शनिको हामीले पत्ता लगाउनु पर्यो भने कुम्भबाट गर्नु पर्यो। त्यसै गरी चन्द्रमाको पत्ता लगाउनु पर्यो भने चन्द्रमाको मूल त्रिकोण राशि चाहिँ वृष हुन्छ। चन्द्रमा कर्कट लग्नको स्वामी भए पनि मूल त्रिकोण राशि चाहिँ वृष हुन्छ। तपाईले प्रत्येक ग्रहको मूल त्रिकोण राशि कुन हो भनेर यो चार्टमा पनि हेर्न सक्नुहुन्छ। सूर्यको सिंह हैन, चन्द्रमाको वृष, मङ्गलको पनि दुईटा हुन्छ, मेष र वृश्चिक हुन्छ, तर मेष चाहिँ मूल त्रिकोण राशि हो। त्यसै गरी बुधको पनि कन्या र मिथुन हुन्छ, तर कन्या मूल त्रिकोण राशि हो। बृहस्पतिको धनु हो, शुक्रको तुला हो र शनिको कुम्भ हो। तपाईले यो मूल त्रिकोण राशि चाहिँ थाहा पाउनु पर्यो। राशि र राशिको स्वामी, त्यसको मूल त्रिकोण राशि, उच्च स्थिति र नीच स्थिति त तपाईले थाहा नै पाउनु पर्यो। यो हामीले सिंह लग्नको कुण्डली बनाएको छौँ भने पनि यो चाहिँ पहिलो नम्बरको घर हो जहाँ 5 लेखेको छ। यो दोस्रो, तेस्रो, चौथो, पाँचौँ, यो कुन घर चाहिँ कतिौँ भाव भनेर चिनिन्छ त्यो तपाईहरूले बुझिसक्नु भएको छ। अब तपाईहरूले यो हामीले 5 नम्बरको राशि सिंह हो। अब सिंहको स्वामी चाहिँ सूर्य हो। 6 नम्बरमा कुन राशि छ भन्दा 6 नम्बरमा कन्या। अब कन्याको स्वामी कुन हुन्छ? कन्याको स्वामी चाहिँ बुध हुन्छ। बुध चाहिँ कन्याको मात्र स्वामी हुँदैन, बुध चाहिँ 3 नम्बरको राशिको पनि स्वामी हुन्छ। 3 नम्बरको राशि मिथुन, मिथुनको स्वामी पनि बुध। तपाईले यहाँ के बुझ्नुभयो भने सूर्यको बुध मित्र हुन्छ कि शत्रु हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईले यो दोस्रो नम्बरको घरमा परेको छ। दोस्रो नम्बरको घर एउटा मित्रको घर भयो भने अर्को चाहिँ तपाईको 11 नम्बर घर परेको छ। 11 नम्बरको घर चाहिँ शत्रुको घर भयो। सूर्यको बुध के हुने, एउटा मित्रको एउटा शत्रुको परेको छ भन्ने मतलब अब बुध चाहिँ सूर्यको सममा पर्ने भयो। यदि दुईटै मित्रको घर, मित्र घर भने कुन 1 2 4 5 8 9 12 र उच्च राशि छ भने त्यसलाई हामीले मित्र घर मान्छौँ। यदि दुईटै मित्र घरमा परेको भए त्यो चाहिँ मित्र ग्रह हुन्थ्यो। दुईटै शत्रु घर, शत्रु घर भनेको 3 6 7 10 11 परेको भए त्यो शत्रु हुन्थ्यो। तर एउटा मित्र र एउटा शत्रु परेपछि त्यो सम भयो। जस्तै हामीले सूर्य र शुक्र के हुन्छ भनेर हेरौँ। शुक्रको कुन कुन राशिको स्वामी हुन्छ? वृष र तुला। अब वृष चाहिँ यहाँ दशम घरमा परेको छ हैन। अब यो एउटा शुक्रको घर भयो। अर्को तुला, तुला चाहिँ यहाँ तेस्रो घरमा परेको छ। अब तपाईले यहाँ हेर्नुभयो भने यो तेस्रो घर र दशम घर दुईटै चाहिँ शत्रुको घर भयो। यो पनि शत्रुको घर भयो, यो पनि शत्रुको घर भयो। भनेपछि दुईटै शत्रुको घरमा चाहिँ शुक्र परेको हुनाले यो चाहिँ शत्रु नै हुने भयो। बुध एउटा शत्रु एउटा मित्रको घर परेको हुनाले समभाव थियो।
त्यसै गरी अब हामीले बृहस्पति हेर्ने हो भने बृहस्पति चाहिँ 9 र 12 नम्बरको राशिको स्वामी हो। 9 भनेको धनु र मीन राशिको। धनु भनेको तपाईँको यहाँ त्रिकोणको 5 नम्बरको घरमा परेको छ, यो चाहिँ मित्रको घर हो। अर्को 12 8 नम्बरको घर छ, यो पनि मित्रको घर हो भनिरहेको छौँ। अब यहाँ हेर्नु भने तपाईँको बृहस्पति चाहिँ यो दुईटाको स्वामी हो। अब दुईटै चाहिँ यहाँ मित्रको घर, किनभने 9 र 12लाई हामीले मित्रको घर भनेका छौँ। दुईटै मित्रको घर परेको हुनाले बृहस्पति चाहिँ सूर्यको मित्र हुने भयो। अब त्यसै गरी हामीले अर्को चन्द्रमा हेरौँ। चन्द्रमा चाहिँ कहाँ परेको छ? 12औं घरमा परेको छ, किनभने कर्कट राशिको स्वामी चन्द्रमा हो हैन। यहाँ 4 12औं घरमा 4 लेखेको छ। 12औं चाहिँ हाम्रो मित्रको घर हो भनेपछि सूर्य र चन्द्रमा पनि मित्र हुने भए। अब हामीले शनिको हेरौँ। शनि चाहिँ 10 र 11 नम्बर राशिको स्वामी हुन्छ। 10 नम्बरको मकर, 11 को कुम्भ। अब यो दुईटामा शनि, यसको स्वामी शनि भए। अब तपाईँले हेर्नुभयो भने छैठौँ र सातौँ, छैठौँ र सातौँ चाहिँ दुईटै शत्रुको घर हो भनेपछि सूर्यको चाहिँ शनि शत्रु हुने भयो। त्यसै गरी अर्को मङ्गल बाँकी रह्यो। मङ्गल चाहिँ 1 र 8 को स्वामी हुन्छ, मेषको र वृश्चिकको। तपाईँले हेर्नुभयो भने नौौँ घरमा परेको छ, अर्को वृश्चिक चाहिँ चौथो घरमा परेको छ। तपाईँको चौथो र नवम दुईटै यो मित्र पक्षको घरहरू भयो भनेपछि मङ्गल पनि सूर्यको मित्र हुने भयो। यसरी तपाईँहरूले जुन ग्रहको शत्रु अथवा मित्र निकाल्न चाहनुहुन्छ त्यसको मूल त्रिकोण राशिको चाहिँ तपाईँले एउटा कुण्डली बनाउने अनि त्यसरी तपाईँले कुन कुन शत्रुको घर हुन्छ, कुन कुन मित्रको घर हुन्छ त्यो थाहा पाउने र त्यसको आधारमा तपाईँले निकाल्न सक्नुहुन्छ ग्रहको चाहिँ शत्रु ग्रह कुन हो, मित्र ग्रह कुन हो भनेर। अर्को इक्जाम्पल पनि हेर्न सकिन्छ। जस्तै अर्को चाहिँ हामीले अब शुक्रको हेरौँ। शुक्रको मूल त्रिकोण राशि तुला हो, यो चाहिँ तुला लग्नको कुण्डली छ। अब यहाँ चाहिँ तुला राशि भयो 7 नम्बरको। अब तुलाको स्वामी भनेको शुक्र भयो। 5 पछि 8, अनि त्यसपछि 9, अनि त्यसपछि 12, यो चाहिँ मित्रको घर हुने भयो। प्लस कुनै उच्च राशिमा छ भने त्यो पनि मित्रको हुन्छ भनेर भनेका छौँ। अब शत्रुको घर कुन कुन हुने भयो? शत्रुको घर चाहिँ तपाईँको 3 हुने भयो हैन, 3 पछि 6 हुने भयो, 7 हुने भयो, 7 पछि 10 हुने भयो, 10 पछि 11, यो शत्रुको घर भयो। अब 7 नम्बरको तुला राशि, तुलाको स्वामी शुक्र। अब हामीले चाहिँ यहाँनिर मङ्गललाई कुन कुन घर प्राप्त भएको छ? एउटा 2 नम्बरको घर, यो 2 नम्बरको भनेको एउटा मित्रको घर प्राप्त भएको छ, अर्को 7 नम्बरको शत्रुको घर हो। अब मङ्गल 1 र 8 को स्वामी हो, यसको मङ्गल यो र यो दुईटाको स्वामी मङ्गल हो होइन, 1 र 8 नम्बरको राशिको स्वामी। अब त्यो हिसाबले हेर्नु त एउटा चाहिँ मित्रको घर, एउटा शत्रुको घर भनेपछि शुक्रको मङ्गल चाहिँ सम राशि हुने भयो, न मित्र हुने भयो न शत्रु हुने भयो। यदि दुईटै शत्रुको घर परेको भए शुक्रको मङ्गल शत्रु हुन्थ्यो, दुईटै मित्रको घर परेको भए शुक्रको मङ्गल मित्र हुन्थ्यो। अब हामीले चाहिँ जस्तै शनिलाई हेरौँ है त। शनिको चाहिँ एउटा चौथो घरमा परेको छ। जस्तै चौथो घरमा चाहिँ तपाईँको यहाँनिर मकर राशि छ, मकरको स्वामी शनि हो, अर्को कुम्भको स्वामी पनि शनि हो, कुम्भ चाहिँ पाँचौँ घरमा परेको छ, अब यसको पनि शनि हो। चौथो र पाँचौँ चाहिँ दुईटै मित्रको घर हो भनेपछि शुक्र र शनि एक आपसमा मित्र हुने भए। त्यसै गरी बृहस्पति र शुक्रको रिलेसन के हुन्छ त्यसको लागि हेर्नको लागि हामीले के हेर्नु पर्यो, बृहस्पतिको दुईटा राशि 9 र 12 नम्बरको बृहस्पतिको राशिहरू भनेको धनु र त्यसपछि मीन हो। अब यो हेर्दा 3 नम्बरको घर हाम्रो यहाँ बृहस्पति छ, यो शत्रुको घर हो। अर्को भनेको यहाँ 12 नम्बर चाहिँ 6 नम्बर घरमा परेको छ, यो पनि शत्रुको घर हो। तर तपाईँले शुक्र चाहिँ 12 नम्बरमा उच्च हुने गर्छ र हामीले अहिले के भनेको थियौँ भने उच्चमा छ भने त्यसलाई मित्र मान्छौँ। अब यो केसमा चाहिँ 12 नम्बरमा मीनमा शुक्र उच्च हुने भएको हुनाले यसलाई चाहिँ हामीले उच्चलाई पनि मित्रको घर मान्छौँ। त्यो हिसाबले एउटा शत्रुको घर एउटा मित्रको घर हैन। अब यसमा चाहिँ सम हुने भयो। यो 6 नम्बर घर शत्रुको घर हुन्थ्यो, तर 12मा चाहिँ शुक्र उच्चको हुने भएको हुनाले यो मित्रको घर भएको हो। त्यसपछि एउटा मित्रको घर प्राप्त भयो, एउटा शत्रु घर प्राप्त भयो। शुक्र र बृहस्पति त्यो भएर सम हुने भयो। दुईटै शत्रुको घर प्राप्त भएको भए शत्रु राशि हुन्थ्यो, दुईटै मित्रको घर प्राप्त भएको भए मित्र राशि हुन्थ्यो। एउटा शत्रु र एउटा मित्रको राशि हुने बित्तिकै सम हुने भयो। अब शुक्र र बृहस्पतिको रिलेसन चाहिँ सम हुन्छ, शुक्रले बृहस्पतिलाई सम मान्छ। त्यसै गरी अब हामीले शुक्रको चन्द्रमाको हेरौँ। चन्द्रमा चाहिँ कर्कटको स्वामी हो हैन, चन्द्रमाले एउटा मात्र घर प्राप्त भएको हुन्छ। कर्कट यहाँनिर तपाईँको हेर्नु भने दशम घरमा परेको छ। अब तपाईँले यहाँबाट सजिलै छुट्याउन सक्नुहुन्छ कि यो चाहिँ दशम घर चाहिँ शत्रुको घर हो भनेपछि शुक्रले चाहिँ चन्द्रमालाई आफ्नो शत्रु मान्छ। अब भनेपछि यसरी थाहा पाउन सक्नुभयो। अब शुक्र र सूर्यको हेर्यो भने सूर्यको पनि एउटा मात्र घर हुन्छ। यहाँनिर सूर्य चाहिँ सिंहको स्वामी हो, त्यो भएर यहाँ 11 नम्बरमा परेको छ। 11 नम्बर भएपछि यो शत्रुको घर हुने भयो भनेपछि शुक्र र सूर्य पनि शत्रु हुने भयो।
अब हामीले शुक्र र बुधको हेर्ने हो भने बुधको दुईटा घर हुन्छ, एउटा 3 नम्बरको राशि, अर्को 6 नम्बरको राशि। अब तपाईँले यहाँनिर 3 नम्बरको राशि चाहिँ त्रिकोणमा परेको छ, यो मित्र भयो, यो बुधको घर भयो होइन, मिथुनको स्वामी बुध हो, अर्को कन्याको पनि स्वामी बुध हो। अब यो तपाईँले बुझ्नुभयो भने एउटा 9 नम्बर अर्को 12 नम्बर दुइटै चाहिँ मित्रको घर हो, 9 र 12 दुइटै मित्रको घर हो। यो 9 र 12 हेर्नु छ भने भनेपछि शुक्र र बुध चाहिँ एक आपसमा मित्र ग्रह हुने भए। यसरी तपाईँले प्रत्येक ग्रहको मूल त्रिकोण राशिको एउटा लग्न कुण्डली बनाउने र त्यसपछि कुन कुन मित्रको घर कुन कुन शत्रु घर तपाईँलाई थाहा भइहाल्छ। 10 नम्बरभन्दा बाहेक ज्यादातर शुभ घरहरू चाहिँ मित्रको घर हुन्छ भने अशुभ घरहरू चाहिँ शत्रुको घर हुन्छ। त्यो भएपछि तपाईँले दुईटै घर मित्रको पऱ्यो भने त्यो ग्रहहरू एक आपसमा मित्र ग्रह हुन्, अथवा दुईटै शत्रुको पऱ्यो भने त्यो शत्रु ग्रह हुन्। र तपाईँहरूलाई मूल त्रिकोण राशि थाहा हुनु पर्यो, जुन ग्रह चाहिँ जुन ठाउँमा उच्चको हुन्छ त्यसलाई पनि हामीले मित्रको घर मान्छौँ। तपाईँहरूलाई यो मेथडले सम्झिन सक्नुभयो भने तपाईँलाई कुण्डलीको फलादेश गर्न सजिलो हुन्छ, कुन शुभ अशुभ घर पनि थाहा हुने भयो र मित्र र शत्रु पनि थाहा हुने भयो। यदि यो मेथड गाह्रो लाग्यो भने मैले अघि भनेको मेथड पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। देवता पक्षको ग्रहहरू जुन चाहिँ सूर्य हो, चन्द्रमा हो, अनि त्यसपछि मङ्गल हो, अनि त्यसपछि बृहस्पति हो। अर्कोपट्टि दानव पक्षको ग्रहहरू र दुवै पक्षको बुध पनि हुने भयो, जस्तै बुध, शुक्र अनि शनि। अब तपाईँले यसमै राहु र केतुलाई पनि राख्नुहुन्छ भने यतैपट्टि राख्न सक्नुभयो होइन, यिनीहरू सनै मित्र हुन्छन्, यतापट्टिकोसँग शत्रु नै हुन्छन् राहु र केतु पनि। यसपछि जुन जुन ग्रहहरू चाहिँ देवता पक्षको छन् अथवा हामीले ए साइडमा छन्, यिनीहरू चाहिँ एक आपसमा सबै ग्रहहरू मित्र हुन्छन् भने यो बी साइडको दानव पक्षको ग्रहहरू पनि एक आपसमा मित्र हुन्छन् र अपोजिट साइडकोसँग कि त शत्रु हुन्छन् कि त सम हुन्छन्। त्यो पनि एउटा मेथड भयो। तपाईँहरूले कुनै पनि एउटा मेथड फलो गरेर शत्रु र मित्र ग्रहहरू चिन्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले प्रत्येक लग्नमा कुन कुन ग्रहहरू शुभ हुन्छन् र कुन कुन ग्रहहरू अशुभ हुन्छन् त्यो पनि छुट्याउन सजिलो हुन्छ र बिस्तारै तपाईँहरूले कुण्डली हेरेर फलादेश गर्न सक्नुहुने नै छ। आजको भिडियो उपयोगी लाग्यो र अरू पनि यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैमा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भो, बम बम भोले, हर हर महादेव, जय महाकाल।